दबाउन दबाउन।
म चाहिँ यो दाइको बिग।
त्यसैले म धेरै यसमा इन्ट्रेस्ट लिन्छु क्या। यो सुँगुरको भुँडी हवेली, पहिला म यही हवेलीमा बस्थेँ। हेलो साथीहरू, म चाहिँ पुगिसकेको छु आफ्नो मामाको घर। यता हेर्न सक्नुहुन्छ Sasita Chaudhary. Hello dear respected my YouTube family, welcome to my new blog and welcome to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै नै छु। आज चाहिँ फेरि पनि मतलब बाँध घुम्न आएको छु, किनभने गाई ठोक्नु पर्यो सब दिन होइन। म छोरी न अनि मेरो बुढी आएको छ। अनि हेर्न सक्नुहुन्छ तपाईँहरू यताको आजको दृश्य ऊ हेर्न सक्नुहुन्छ तपाईँहरू होइन। यो चाहिँ हाम्रो गाउँको प्लोटिङ हो, हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि हिजो राति चाहिँ होइन, हिजो राति नै भनौँ न, मतलब हिजैदेखि भनौँ न होइन, मेरो बुढी चाहिँ एकदमै रिसाएको थियो। भन्यो किनभने हाम्रो मतलब मामाली गाउँमा ऊ छ नि त मेला होइन, अनि त्यही लग्नु पर्यो भनेर क्या, मतलब त्यहीँ जानलाई क्या, म पनि जान्छु त जान्छु, म पनि जान्छु, मलाई पनि लग्नु भनेर। अनि पुरै रिसाएको रहेछ। अनि आज बिहान उठेर भने ल ठिकै छ जाउँ न त होइन। अनि अहिले खुसी भएको छ, नभए त गाई ठोक्न पनि आउँदैन यो मान्छे, यस्तो छ। अहिले भने हो जाउँ, अनि खुसी भएर अनि गाई ठोक्न आएको छ। अनि आज चाहिँ हाम्रो ममाली गाउँमा मेला छ होइन। अब के भन्छ ससितालाई चाहिँ पुर्याइदिनु पर्यो। अनि त्यसपछि म चाहिँ ड्युटीमा हुन्छु, अनि बेलुका फेरि म जान्छु, अनि खान्छु पिन्छु के के गर्छ, खाए पिएर अनि घरतिर लाग्छु मतलब। ठिकै छ साथीहरू, तपाईँहरू चाहिँ जोडिराख्नु र तपाईँहरूको लागि म चाहिँ यत्रो मेहनत गरिरहेको छु होइन साथीहरू। एडिटिङ गर्नुपर्छ, भिडियो क्लिप लिनुपर्छ साथीहरू, कृपया तपाईँहरू प्लिज सपोर्ट गरिदिनु होला अनि धेरैभन्दा धेरै माया गर्नुहोला होइन। अनि मेरो छोरी पनि छ यता, मेरो छोरीलाई पनि माया गर्नुहोला होइन। छोरी हाँस्देऊ त, हाँस त, भन्नु त माया गर्नु मलाई पनि
माया गर्नु धेरै भन्दा भन्दा।
धेरैभन्दा धेरै। I love you, I miss you,
I love you, I miss you.
okay yes.
Okay.
ऊ ससिता आउँदैछ गाई ठोकेर, एकदमै रिसाएको थियो ससिता के। अनि मैले भने नि त हो जाउँ न त, ल ठिकै छ जाउँ। फेरि मेरो बुढी कस्तो छ थाहा छ, रिसायो भने नि फेरि खानासाना केही खाँदैन। अनि त्यसपछि मलाई यति टेन्सन हुन्छ नि के भन्नु अब। त्यसैले बरु जे छ जस्तो चल ठिक छ, खानासाना खानु भने कसको मेरो पेट भोका बस्छ, उसकै पेट भोका बस्छ, मलाई के छ, मलाई केही छैन। म त खान्छु, म सुत्दिन्छु म त। ऊ हेर्दैछ कसरी।
मामु,
हजुर
एक दुई शब्द भन्देऊ न त, गाई ठोक्ने बेलामा कस्तो फिलिङ आउँछ तिमीलाई?
कस्तो आउँछ, यतै छोडिदियो अनि
के यति छोडिदियो
किन यतै छोड्यो, किन नगएको
कता?
अझै उता? तर कति अप्ठ्यारो भयो किन?
मामु
ल साथीहरू, अब चाहिँ घर जाँदैछु हामी होइन, फेरि जानुपर्छ नि त, रेडी हुनु पर्यो।
आज नानी गाउँको
ससितालाई अब केटी मान्छे थाहै छ कति टाइम लाग्छ रेडी पनि हुनलाई होइन। मेरो नाना गाउँको मेला छ, नानी गाउँ। यहाँ हेर्न सक्नुहुन्छ कति खुसी छ आज होइन। पैसा त छैन मसँग, मेला के लिएर जा गर्छस्? मेला के लिएर गर्छस्, पैसा छैन मसँग।
के लिएर गर्नु? तिमीलाई नै लाज लाग्छ कि के?
छु
तिम्रो मामाको घर उता छ, केही नलगिदिँदा त तिमीलाई नै भन्छ नि, मलाई थोरै भन्छ।
के के त्यो बेग्लै कुरा हो, त्यो त एक पाउ जिलेबी लगिदिँदा हुन्छ नि।
अनि एक पाउ जिलेबी जत्रो पैसा पनि छैन,
तिमी के त्यति त छ नि, तिमी के लिएर मेला गर्छौ?
एक पाउ जिलेबी लिएर को जान्छ?
एउटा भनाइ मात्रै भनेको मैले। अनि अरूले खान्छ के भन्छौ, वाटर बल पानीपुरी, अनि तिमी के खान्छौ? चुप्प लागेर हेर्छौ मुखहरूको मुख।
मसँग छ नि पैसा,
अरे साह्रो नै भन्छ केटी मान्छे कोसलिया हुन्छ, के भन्छ नेपाली,
कोसलिया पैसा छ नि मसँग। त्यो
कोसलिया हुन्छ क्या केटी मान्छे। अनि थाहा जतिसुकै गरे पनि पैसा राखेको हुन्छ क्या केटी मान्छेहरू। मलाई थाहा छ नि त केटीहरूको बानी।
गोबर गोबर
ल नि त मलाई पनि दिनु नि त 500 रुपियाँ।
दिनु, इस दिनु मोबाइल, मलाई मोबाइल किनिदिनु हुँदैन त के दिनु?
मोबाइल मोबाइल त
अनि त्यो पैसा मैले मोबाइल किन्नलाई राखेको छु।
मोबाइल त भइहाल्छ नि, टेन्सन किन लिन्छौ? ससितालाई मेला गएर काम गर्नुपर्छ रे। मामालीको घरमा गएपछि त काम गर्नुपर्छ नि त। अब बुहारी भयो नि त उताको, बुहारी भएपछि त काम गर्नु पर्यो, किनभने उता पाहुनाहरू आउँछ, धेरै पाहुनाहरू। त्यसपछि यसलाई चाहिँ काम गर्नुपर्छ भर दिन। म पनि त कामै गर्छु भर दिन यार, ड्युटी जान्छु भने, किनभने फोन गरेको थिएँ नि त उता मामालीबाट फोन आएको थियो, मतलब छिटै छिटै लिएर आउनु बुहारीलाई, यता पाहुनाहरू आउँछ, खानासाना पकाउनु पर्छ भनेर होइन, त्यसैले सघाउनु पर्छ भनेर त्यसैले छिटो छिटो जानु पर्यो।
उठ्यो नि मतलब हुन्छ भनेर
सघाइदिँदा त के हुन्छ होइन, सघाउनु पर्छ क्या, आफन्तको घरमा गएर सघाउनु पर्छ, मिल्नु पर्छ सबैसँग, अनि पो राम्रो हुन्छ त।
अनि तारिफ गर्छ, अनि तारिफ गर्छ।
तारिफको कुरा हुँदैन, तारिफै पुगिहाल्छ पहिले नै। तारिफको कुरा हुँदैन, जुन संस्कार हुन्छ, संस्कार जुन रेस्पेक्ट हुन्छ त्यो चाहिँ गर्नुपर्छ क्या जसले पनि। त्यस्तो भेदभावसँग जिउनु हुँदैन क्या लाइफमा। दुई दिनको त जिन्दगी हो यार, हाँसी खुसी जिउनुहोस् न, सबैसँग मिलेर बस्नु होइन छोरी। साथीहरू घर पुगिसके होइन, अब चाहिँ रेडी हुनु पऱ्यो, फ्रेस हुनु पऱ्यो नि त होइन। अनि फ्रेस भएर त्यसपछि कुरा गरौँ ल साथीहरू। साथीहरू फेरि पाहुना गयो भने त अब जाने बित्तिकै त खाना दिँदैन होइन, त्यसैले चाहिँ म यो करेन्ट नुडल्स चाहिँ पकाउनु पऱ्यो, त्यसपछि खानु पऱ्यो नास्तामा, त्यसपछि उसलाई पुर्याइदिन्छु। अब जाने बित्तिकै त सायद खाना दिँदैन होला होइन, मतलब कतै पनि मतलब त्यो गरेको होइन, मतलब अब जाने बित्तिकै त कतै पनि पाकेको हुँदैन नि त होइन साथीहरू।
पकाउनै जान्छ नि, पकाएकै हुँदैन भने क्या
त्यसैले त अब चाहिँ फर्स्टमा चाहिँ करेन्ट नुडल पकाउँछु, नास्ता गर्छु, त्यसपछि जान्छु हामी। ए हेर्न सक्नुहुन्छ साथीहरू, अब कहिले त पकाएको छुइनँ, मजाले आउँछ कि आउँदैन पकाउन, तर पनि हेर्दैछु आज कस्तो मिठो हुन्छ कि हुँदैन भनेर। मेरो बुढीले भन्दैछ खालि उमाल्नु मात्रै क्या यो चाउचाउ, अनि केही नदिनु, मसला तसला हुन्छ नि त त्यसमा प्याकेटमा, भन्छ केही नदिनु भनेर। आएर म आएर मिठो हुन्छ यसरी, त्यो बुढीलाई नै थाहा होला त्यो कुरा। म त कहिले पकाएको छुइनँ यस्तो चाउचाउ साउचाउकै करेन्ट च्याउच्याउ। ए साथीहरू हेर्न सक्नुहुन्छ यस्तै हुन्छ करेन्ट च्याउच्याउ, खालि मतलब उमालेको मात्रै छ। हेर्न सक्नुहुन्छ तपाईँहरू। अब त्यो बुढीलाई नै थाहा होला कसरी पकाउँछ पकाउँदैन त्यो कुरा। ठिकै छ, जे हुन्छ
के पकाउनु भइसक्यो नि।
भइसक्यो, यस्तै सेतै हुन्छ।
अनि के त, अनि यस्तै खानु पर्छ,
अरू हेर्छु कस्तो मिठो हुन्छ, मतलब रङ्गिन बिरङ्गिन के के हुन्छ, रङ बिरङको हेर्छु नि त कस्तो मिठो हुन्छ तिम्रो पकाएको। ए साथीहरू अब चाहिँ मिलाउँदैछ, के के मिसाउँदैछ सब थोक। हेर्नु त बाप रे बाप, ए यति खुर्सानी किन दिँदैछ
यस्तै खानुपर्छ। यो चाउचाउ करेन्ट अनि खाने बित्तिकै करेन्ट लाग्छ कि
के भन्दैछ हौ, कसले दिमाग दिन्छ यसलाई हौ? अनि खाने बित्तिकै करेन्ट लाग्छ।
खाने बित्तिकै कहाँ करेन्ट
ए के खाएको छोरी, के खाँदैछ? सब पोखिँदैछ त। म खाँदिनँ, खाऊ तिमी नै खाऊ। बा लाग्छ त मलाई मिठो बनाउँछ रे यो केटीले। ठिकै छ, अहिले खानुपर्छ, त्यसपछि कस्तो लाग्छ हेर्छु नि त।
जिन्दगीमा कहिले खाएको छैन जस्तो।
को म खाएको छुइनँ यस्तो चाउचाउ साउचाउ, कहिले खाने अवस्थै आएको छैन, आज फर्स्ट टाइम खाँदैछु। हेर्दै थिएँ माथि करेन्ट नुडल्स कति 100 रुपियाँ लिन्छ, 50 रुपियाँ।
50 रुपियाँ। अझ एउटा भएको भयो त सबै मै खायो।
कहाँ बस्छस्, घरमा बस्न। हेर्नु नि साथीहरू, दुइटा आमा र छोरी पहिले नै लिछ। ऊ साथीहरू अब चाहिँ हामी खाँदैछौँ, त ससिता पनि खाँदैछ, ससिता र छोरी, यता म खाँदैछु। साथीहरू आउनु होला खानालाई, मिठो त हुँदैन जस्तो लाग्छ मलाई, मिठै छ तर प्रधानमन्त्रीले पकाएको हो, मिठो भन्नु पर्दैन नि। ल साथीहरू अब ससिता चाहिँ रेडी भइसकेको छ, अब हामी चाहिँ निस्किँदैछौँ होइन। अब यसलाई पुर्याइदिनु पऱ्यो मामाको घर, मामाको घर पुर्याएर त्यसपछि म ड्युटी जान्छु। ड्युटी गएर फेरि बेलुका चाहिँ अनि म आउँछु यहाँ मेला गर्न। मेला त के गर्नु, बेलुका त सकिहाल्छ होइन मतलब। साथीहरू पुगिसकेको छु अहिले, यता हेर्न सक्नुहुन्छ यही हो हाम्रो हवेली। पहिला म यही हवेलीमा बस्थेँ सानोमा, मेरो नाना हजुरबुवा भनौँ न, यता बहिनी छोरी, अनि यही हो मेरो मामाली घर पुगिसके ठ्याक्कैमा। अब म चाहिँ बेलुका आउँछु, अहिले ड्युटी जान्छु नि त म, त्यसपछि बेलुका आउँछु।
भाइरल गर्नुहोस् न।
यता हेर्न सक्नुहुन्छ मेरो आमाको के माइता, मेरो आमाको माइता घर हेर्नुभयो, एकदम सानो चिटिक्क परेको छ। अनि अब चाहिँ म जाँदैछु ड्युटी, ड्युटीबाट पछि आउँछु बेलुकातिर, खालि दबाउन दबाउन। पहिला हामी चाहिँ यतै मतलब बस्थ्यौँ नि त, सानोमा म यहीँ बस्थेँ, हेर्न सक्नुहुन्छ।
हाम्रो
त्यो कहानी पछि आउँछ कि त्यो पछिको ब्लगमा आउँछ त्यो कहानीहरू होइन। मतलब हाम्रो अड्डा चाहिँ यही थियो पहिलाको। यी लङ्गुटिया यारहरू यतै छ सब बसेको। यो भनेको अड्डा थियो कि यही सुत्थ्यो हामी। हेर्नुभयो, हाम्रो पहिलाको वासस्थान यही हो। अब बिहे गरेर अब घर गइसक्यो, त्यसैले अब उतै बस्छु घरतिरै। पहिला चाहिँ म ममाकै घरमा बस्थेँ। त हेर्न सक्नुहुन्छ साथीहरू, भन्दै थियो अब मतलब मेला जान्छु भनेर होइन, तर बापरे पानी आउँदैछ उताबाट त, पानी भयो, हावा हुन्डरी, अब कसरी जान्छु मेलामा? अहिले म ड्युटीमै छु। मेला त आज कस्तो भएको होला होइन साथीहरू, हेर्न सक्नुहुन्छ। हेलो साथीहरू, म चाहिँ पुगिसकेको छु आफ्नो मामाको घर। यता हेर्न सक्नुहुन्छ ससिता चौधरी, माझी हो माझी। के भन्नु छ एभ्रिथिङ? के भन्नु? खाना खायो? छैन खाएको?
अब खानिसकेँ म, घर गएर मालिस गरिदिनु पर्छ।
कामै के छ मेरो, घर गएर त्यही त हुन्छ होइन। के हेरेको रे?
म भिडियो हेरेको।
म भिडियो
हो, म भिडियो हेरेको।
अब ब्युटिफुल।
मेरो यस्तै छ पारा, मेरो यस्तै छ पारा।
अब त सुन्दर सुन्दर लाग्छ मेरो भाइ।
देख्छ, ब्लग बनाएर लाउनु पर्यो नि।
तर यो भएन, यो चेन चाहिँ भएन, माथिसम्म भयो धेरै।
ए
फेसन गर्न आउँदैन।
दिदी, मेरो दिदी,
हेलो हाई।
नानी, हजुरआमा नेपालीमा, हाम्रो थारूमा चाहिँ नानी भन्छ। हामी चाहिँ कोक खाँदैछौँ साथीहरू, कोक। मेलामा आउँदा जता पनि मतलब कोक दिन्छ नि त खाने, कोक खान्छु फर्स्टमा। अहिले गर्मीको मौसम छ, चिसो चिसो कोक। तर आज चाहिँ पानी परेको छैन, चिसो नै छ आज त, तर पनि खाइरहेको छ, के गर्नु। हेलो साथीहरू, मतलब हिजोको रातिको बेलुका मतलब भिडियो बनाउन पाइनँ, किनभने अर्कै भिडभाड थियो नि त, अब पाहुनाहरू आएको थियो त्यसैले। तर हिजो राति चाहिँ घर गइनँ होइन, यतै बसेँ। यता हेर्न सक्नुहुन्छ हाम्रो सामान वाहनहरू यतै छ सब। ओह, मासु पकाउँदैछ यता, खसीको भुँडी, ए खसीको भुँडी हो, के को भुँडी? सुँगुरको। यो सुँगुरको भुँडी अनि यो मेरो बुढी, यो मेरो बहिनी, यो हो डोब्रा।
डोमरा होइन, आइफोन यो डोमरा हो, आइफोन वाला डोमरा।
बस जति जति बेला नि उता पढ्न छोडेर खालि free fire free fire.
Free fire free fire नेटै बिना फ्री फायर खेल्छु, धेरै आँख दुख्छ।
ऊ पकाउँदैछ के के बहिनीले।
परेवाको मासु।
परेवाको मासु, यो सुँगुरको मासु, यो भुँडी, अनि यो मेरो बुढी।
म कोर्ने।
कोर्ने धेरै कोर्ने।
महेन्द्र गेल भाग।
अरू सब मान्छे उता बसेको। तर जे होस् मतलब खुसी लाग्छ क्या अब आफन्तकोमा आएर, मतलब मिलजुल सबैजना भेटघाट हुन्छ नि त होइन, एकदमै खुसी लाग्छ मलाई चाहिँ होइन। त्यसैले म धेरै यसमा इन्ट्रेस्ट लिन्छु क्या, मतलब पाहुना भयो, अब केही फङ्सनमा भनौँ न, केही फङ्सन तङ्सन भयो नि, मलाई धेरै इन्ट्रेस्ट लाग्छ क्या यस्तोमा। अनि म जान्छु नि त यस्तोमा, कति मजाको सबजना बसेर कुराकानी गरियो, केही केही बोलियो होइन, एक दुईवटा कुरा सुन्यो। अब कुनै मतलब प्रब्लम हुन्छ नि त, कुनै मन मनमा खेलिराखेको हुन्छ, त्यो कुरा सेयर गर्यो, उसले फेरि एन्सर दियो, त्यो कुरा पनि सोल्भ हुनलाई मतलब मद्दत मिल्छ नि त, अलिकति मन हलुको हुन्छ क्या। त्यसैले मतलब आफन्तको घर जानुपर्छ, मिल्नुपर्छ सबैसँग। दुई दिनको जिन्दगीमा कसैसँग भेदभाव राख्नु पनि हुँदैन होइन। मतलब खुसीको साथले बस्नुपर्छ क्या, एकदम खुसीको साथले बस्नुपर्छ सबैजना होइन। रमाइलो गर्नु पर्यो। अब एकछिनमा म गाउँतिर यतातिर जान्छु नि त। यो चाहिँ मेरो ममालीको घर, अब हेर्न सक्नुहुन्छ। अनि अघि नै मैले हेराइदिइसकेको छु र तपाईँहरू थम्बनेल हेरेर पनि बुझिसक्नु भएको होला मतलब भिडियो कस्तो छ भनेर होइन। अनि ठिकै छ, अब एकछिनमा म जान्छु उतातिर गाउँतिर घुम्न होइन, अनि तपाईँलाई फेरि देखाइदिन्छु ल। अनि त हिजो चाहिँ एकदमै पुरै पानी परेर टेन्सन, मेला पनि गर्न पाएन मजाले सबैजना पाहुनाहरू। पानी पर्दै ठ्याक्कै त्यही टाइममा, अनि आयो सबैजना खाएर सबजना निस्किसक्यो राति नै। अनि हामी चाहिँ गएन क्या, अब सानो छोरी छ नि त, अब छोरी लिएर अब कसरी जानु होइन साथीहरू। सानो छोरी लिएर गयो भने त्यत्रो राति लगभग भनौँ न यस्तै 11 कि कति 11:30 बजिसकेको थियो, त्यसैले म गइनँ क्या। अनि यतै म पनि बसिहालेँ, अनि अहिलेसम्म पनि यतै छु। अब जान्छु, पुर्याइदिन्छु उनीहरूलाई घर, त्यसपछि म फेरि ड्युटी आउँछु। त्यसपछि अनि के गर्छु, ड्युटीमा बस्छु। साथीहरू उता ससिता खाना पकाउँदैछ, हेरिँदैन होला जस्तो लाग्छ कि, उतै खाना पकाउँदैछ ससिताले। अनि तपाईँहरू चाहिँ एकदमै मतलब साथ सपोर्ट बनाइराख्नुहोस् होइन, एकदमै साथ सपोर्ट दिनुहोस्। तपाईँहरूको कारणले गर्दा म मोटिभेट हुन्छु, म अगाडि बढ्छु र अरू राम्रो राम्रो ब्लगहरू पनि बनाउँछु। म सबै भिडियोमा भन्छु होइन, तपाईँहरूलाई पनि सुन्दा सुन्दा वाक्क लागेको होला त्यस्तो कुराहरू, तर म रियली भन्छु मतलब सपोर्ट गर्नु। तपाईँहरू सपोर्ट गर्नुभयो भने मलाई अब यत्रो मेहनत गरेर म भिडियो बनाउँछु, एक मिनट पनि लाग्दैन होला जस्तो लाग्छ मलाई एउटा लाइक गर्नलाई, एक सेकेन्ड पनि लाग्दैन होला मलाई। अब एडिटिङ गर्नलाई टाइम लाग्छ, यत्रो बेरसम्म बोल्नुपर्छ, सबैको अगाडि बोल्नुपर्छ, भन्छ यो मान्छे पागल भयो कि के भयो, जति बेला पनि यही गरिरहेको छ, यस्तै गरिरहेको छ, के के गरिरहेको छ होइन। त्यसैले तपाईँहरूको साथ सपोर्ट चाहियो यो भाइलाई चाहिँ अगाडि बढाउनका लागि। त्यसपछि यता मतलब एक्स्ट्रा मान्छेहरूको बोली बन्द हुन्छ नि त। अब सबैले भन्छ यो मान्छेले के गर्दैछ, जति बेला हेर्छु मोबाइल यस्तो माथि उठाएको छ, के बोल्छ बोल्दैन थाहा छैन, त्यही गरिराख्छ भन्छ। त्यसैले तपाईँहरूले चाहिँ साथ र सपोर्ट बनाइराख्नु, माया गरिराख्नु एकदमै होइन। ठिकै छ। अनि साथीहरू अहिले चाहिँ म दही खाँदैछु, दही मिठो छ, दही चिउरा अनि जिलेबी।
खाना खान भन्छ, खानु हुँदैन, दही खाएर बस्नुहुन्छ।
खाना त एकछिनमा खान्छु नि, 12 बजे। जा छोरीलाई ल खाना खुवा जा, हिँड्दै गर, म आउँछु अहिले।
दही हो त्यो, दही ल्याउने।
दही खाने?
अँ, दही खाने।
यहाँ बस्न त,
ल ल ल।
नास्ता यही हो मेरो। ल भान्सिका खाऊ, मिठो छ एकदमै। हिजो राति चाहिँ ठुलो माइजूको घरमा खाएँ, आज चाहिँ सानो माइजूले बोलाउनु हुँदैछ खानालाई। अहिले जान्छु खान्छु, त्यसपछि तपाईँको घर देखाउँछु क्या तपाईँहरूलाई। यो चाहिँ मेरो ठुलो माइजूको घर, उता मेरो नानाको घर, अनि उतातिर मेरो सानो माइजूको घर छ, म हेराइदिन्छु अहिले। अब जाँदैछु सानो माइजूको घर। साथीहरू अब खाँदैछु उता मेरो भेना, यता बुवा, यता छोरी, अनि यता म। यो चाहिँ मेरो सानो माइजूको घर, यो मेरो भाइ, यता म खाँदैछु अब टक्क। तिमी नखाऊ।
लड्डू नहीं खाएंगे।
हमर पुरै फ्यामिली छ ने, यता डेन्जर बोय एकटा चिन्ते हवे अगर छन्।
Hello guys.
म चाहिँ यो दाइको बिग
प्लिज गाइजहरू फलो गरिदिनु होला सबैजना, अरू भाइरल गरिदिनु होला ने, सपोर्ट गरिदिनु होला।
सपोर्ट गरिदिनु होला अनि युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला।
ठिकै छ। यो चाहिँ मेरो बहिनीहरू होइन। अब हामी पनि घर निस्किँदैछु, घर लाग्दैछु। अब अर्कै दिन आउँछु, अर्को साल होइन। यता हेर्न सक्नुहुन्छ है सिस्टर, ब्युटिफुल सिस्टर, ब्युटिफुल सिस्टरहरू।
हामी चोर जस्तो बसिरहेको
अनि उता दिदी, बुढी, भेना, नाना, नानी।
फलो गरिदिनु होला, हामीलाई पनि भाइरल गरिदिनु होला टिकटकमा।
ल साथीहरू टाटा।